कोन्निचिवा, विनिता देश। स्वागत छ सम्पूर्णलाई मेरो युट्युब च्यानलमा। गएको हाम्रो लास्ट भिडियोमा हामीहरूले मिन्ना नो निहोङ्गो च्युक्यु N3 लेभलको लेसन 10 को दुईवटा बुम्पो सकेका थियौँ भने आज हामीहरूले रहेको बुम्पोहरू सक्नेछौँ। र हामीले अहिले प्रयोग गरिरहेको बुक भनेको हाम्रो यो स्क्रिनमा देखिएको बुक हो र कसैलाई पनि यो बुकको PDF plus N3 सँग रिलेटेड अरू कुनै बुकको PDF चाहिएको छ भने उहाँहरूले मलाई फेसबुकमा सम्पर्क गर्न सक्नुहुनेछ र फेसबुकको लिङ्क डिस्क्रिप्सनमा मैले छाडेको छु। अब हामी जान्छौँ रहेको लेसन 10 को बुम्पोतर्फ। हाम्रो थर्ड बुम्पो रहेको छ क्रियाको ताफर्म अथवा मेसी नाउन नो केक्का। यो भन्नु खोजेको चाहिँ यसको परिणाम स्वरूप एज अ रिजल्ट भन्ने अर्थ दिन्छ। जस्तै च्योसा सीता अथवा च्योसा नो केक्का, किनभने च्योसा सीता भनेपछि क्रिया भयो ताफर्म र च्योसा मात्रै प्रयोग गर्यो भने यो नाउन भयो, सो नाउनले नो लिन्छ र केक्का। कोनो माची नो जिन्को गा हेत्ते किते इरु कोतो गा वाकारिमास्ता। इन्भेस्टिगेसनको रिजल्ट अनुसार यो सहरको पपुलेसन जनसङ्ख्या घटिरहेको बुझियो। निबानको र्योसिन तो हानासी आत्ता अथवा हानासी आई नो केक्का। अमेरिका नि रिउगाकु सुरु कोतो नि किमेमास्ता। परिवारसँग छलफल गरेको रिजल्ट अनुसार अथवा परिणाम स्वरूप अमेरिका वैदेशिक अध्ययन गर्न जाने निर्णय गरे भन्ने अर्थ है। यो सजिलो रहेको छ बुम्बो। अब फोर्थ बुम्पो हाम्रो भएको छ दासु। यसमा चाहिँ क्रियाको मास फर्म हटेर दासु आउँछ। जस्तै फर इक्जाम्पल यहाँ माथि दिएको छ नाकी दासु रुन सुरु गर्नु, आमेगा फुरी दासु पानी पर्न सुरु गर्नु, उगोकी दासु भनेको चाहिँ चल्न मुभ गर्न स्टार्ट गर्नु, आरुकी दासु भनेको हिँड्न सुरु गर्नु, योमी दासु पढ्न सुरु गर्नु, उताई दासु गीत गाउन सुरु गर्नु र हानासी दासु भनेको कुरा गर्न सुरु गर्नु, यो अर्थ रहन्छ। जस्तै इचिबानमा क्युनी आमेगा फुरी दास्ता अचानक पानी पर्न सुरु भयो भन्ने अर्थ। सेन्सेगा इरास्यात्तारा ताबे हाजिमे मास्यो है, यहाँ चाहिँ यदि टिचर आउनुभयो भने, टिचर यहाँ हुनुहुन्छ भने ल खाना सुरु गरौँ भन्ने अर्थ। तर यहाँ ताबे दासी मास्यो चाहिँ हुँदैन है, ताबे हाजिमे मास्यो हुन्छ। सानमानको छ होन ओ योमी हाजिमे ते खुदासाई, योमी दासी ते खुदासाई हुँदैन यहाँ है, योमी हाजिमे ते खुदासाई भन्ने हुन्छ। अब फेरि हाम्रो फोर्थ बुम्पोकै सेकेन्ड पार्टमा छ हाजिमेरु ओवारु चुजुकेरु। हाजिमेरु बिगिनिङ हुनु, सुरुवात हुनु, ओवारु अन्त्य हुनु, चुजुकेरु निरन्तरता दिनु। इचिबानमा रहेको छ आमे वा सान्जिखान गुराई चुजुकी मास्ता गा देनवा गा खाकात्ते कितानो वा आमे गा फुरी हाजिमेता तोकी देस्ता। पानी चाहिँ 3 घन्टा जति कन्टिन्यू पर्यो अनि फोन आएको चाहिँ पानी पर्न सुरु भएको बेलामा हो भनेर हाम्रो यहाँ फुरी हाजिमेता भएको छ। र त्यसै गरी सुकुदाई नो साकुबुन ओ खाकी ओवारुमा हेनी तोमोदाचीका आसोबिनी किता, होमवर्क को जुन त्यो कम्पोजिसन थियो त्यो लेखेर सक्नुभन्दा अगाडि चाहिँ साथी आएको भन्ने अर्थ। र सानमानमा गोफुङ खान हासिरी चुजुके खुदासाई 5 मिनट जति चाहिँ रनिङ कन्टिन्यू गर्नु, निरन्तरता दिनु भनेको छ। यो चाहिँ इजी छ, हाजिमेरु सुरुवात गर्नु, ओवारु अन्त्य गर्नु, चुजुकेरु निरन्तरता दिनु है त। अब हाम्रो थर्ड नम्बरको वासुरेरु बिर्सनु, आऊ भन्दा बित्तिकै यहाँ चाहिँ केही व्यक्तिहरू मिलेर केही पनि काम गर्नु भन्ने अर्थ दिन्छ। खाएरु भनेको परिवर्तन गर्ने, जस्तै क्यो नो र्योरी वा सियो इरे वासुरेता नो दे ओइसिकना, यहाँ चाहिँ सबैमा मास हट्ने हो है। यो फोर्थ नम्बरको बुम्पोमा सबैमा मास हट्ने हो क्रियाको। आजको खानामा नुन हाल्न बिर्सिएकोले नमिठो छ है। इरे वासुरेता, इरे मासको मास हटेर वासुरेता आयो। र आऊ भन्दा बित्तिकै केही व्यक्ति मिलेर चाहिँ कुनै पनि काम गर्ने भन्ने अर्थ, जस्तै कोमात्ता तोकी कोसो तासुके आऊ कोतोगा ताइसेचुदा, तासुके मास भनेको हेल्प गर्नु हो नि त, तासुके मासको मास हटेर आऊ भनेपछि एकअर्कालाई हेल्प गर्ने भन्ने अर्थ।
है। समस्यामा परेको बेलामा चाहिँ एकअर्कालाई हेल्प गर्नु चाहिँ इम्पोर्टेन्ट हुन्छ भन्ने अर्थ। एकअर्कालाई हेल्प गर्ने भनेको त व्यक्ति व्यक्ति मिलेर गर्ने हो, त्यो अर्थ। 3 मामा हेया नो कुकी ओ इरेकाएता, इरेमासको मास हटेर खाएता, कोठाको हावा चेन्ज गरे भन्न खोजेको अर्थ कसरी चेन्ज गर्ने त भन्दा झ्याल खोलिसकेपछि चाहिँ बाहिरको हावा भित्र आउँछ, भित्रको हावा बाहिर जान्छ। यसरी चाहिँ इरेखाएरु भन्छ है, कुकियो इरेखाएरु भन्छ यसलाई। देन्स्याकारा बासुनी नोरिखाएता, नोरिखाएरु भन्ने त हामीले पढिरहेछ नि होइन, त्यही नोरिखाएरु कसरी आएको त नोरिमासको मास हटेर खाएरु। ट्रेनबाट बस चेन्ज गर्ने भनेको, ट्रेनमा गयो ओर्लियो अनि फेरि बसमा बस चेन्ज गर्ने भन्ने अर्थ दिएको। यसरी चाहिँ हामीले लेसन 10 को बुम्पो सकेका छौँ भने नेक्स्ट भिडियोमा हामीहरू लेसन 11 को बुम्पोमा जानेछौँ। भिडियो मन परेमा कृपया लाइक, सेयर र सब्सक्राइब गरिदिनुहोला। धन्यवाद।